दाङको राप्ती गाउँपालिकामा बुधबार कानून निर्माण प्रक्रिया र कार्यान्वयन अवस्थाबारे छलफल सम्पन्न भएको छ। नीति अनुसन्धान प्रतिष्ठान काठमाडौँको आयोजनामा उक्त छलफल कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा गाउँपालिकाले निर्माण गरेका कानूनहरूको कार्यान्वयन अवस्थाबारे गहन छलफल गरिएको थियो। छलफलका क्रममा कानूनको कार्यान्वयनमा देखिएका प्रमुख चुनौतीहरू, ती चुनौतीहरूको समाधानका उपायहरू र आगामी योजनाबारे विशेष छलफल गरिएको थियो। कार्यक्रममा सहभागीहरूले कानून निर्माण र कार्यान्वयन गर्दा देखिएका चुनौतीहरूको समाधानका लागि संघीय र प्रदेश सरकारसँग सहकार्य गर्दै स्रोत साधनको व्यवस्थापन र दक्ष जनशक्ति विकासमा ध्यान दिनुपर्ने सुझाव दिएका थिए। साथै स्थानीय तहको आर्थिक र प्रशासनिक क्षमतामा सुधार ल्याउनका लागि अतिरिक्त सहयोग र प्रशिक्षणको आवश्यकता रहेकोमा जोड दिएका थिए। कार्यक्रममा जनचेतना अभिवृद्धि, स्थानीय स्रोत साधनको परिचालन र सामुदायिक सहभागिता बनाउनु पर्नेमा विशेष जोड दिएको थियो। कार्यक्रममा राप्ती गाउँपालिकाका विधायन समितिका संयोजक विष्णुप्रसाद पोखरेल, अन्य पदाधिकारी, नीति अनुसन्धान प्रतिष्ठानका वरिष्ठ अनुसन्धानकर्ता डाक्टर मुक्ति रिजाल, अनुसन्धानकर्ता अशोक पाण्डे, परामर्शदाता केशव भट्टराई लगायत गाउँपालिकाका विभिन्न शाखा प्रमुखहरूको उपस्थिति रहेको थियो। सहभागीहरूले कानून कार्यान्वयनको प्रक्रियालाई व्यवस्थित र व्यवहारिक बनाउन स्थानीय, प्रदेश र संघीय सरकारबीच समन्वयलाई अझ बलियो बनाउनु पर्ने आवश्यकता ओइलाएका थिए। छलफल कार्यक्रमले राप्ती गाउँपालिकामा कानून निर्माण र कार्यान्वयनको प्रभावशीलता सुनिश्चित गर्नका लागि आगामी दिनहरूमा समन्वय र सुधारका नयाँ दिशा प्रस्तुत गर्ने अपेक्षा गरिएको छ।
लुम्बिनी प्रदेशका 3 जिल्लामा पारिवारिक स्वास्थ्य प्रोफाइल तयार गरिने भएको छ। लुम्बिनी प्रदेशको पाल्पा, बाँके र अर्घाखाँची जिल्लामा मोबाइल मार्फत पारिवारिक स्वास्थ्य प्रोफाइल तयार गरिने भएको हो। पाल्पामा समुदाय स्तरका परिवार स्वास्थ्य प्रोफाइल तयारी तथा मोबाइल स्वास्थ्य सम्बन्धी अन्तर्क्रिया कार्यक्रम गरी अभियानको सुरुवात गरिएको छ। अभियानको लुम्बिनी प्रदेशका स्वास्थ्यमन्त्री खेम बहादुर सारूले उद्घाटन गर्नुभयो। उद्घाटन गर्दै मन्त्री सारूले नेता, नेतृत्व र व्यवस्थापनका विषयमा सूक्ष्म तरिकाले लाग्नुपर्ने बताउनुभयो। उहाँले सरकारले सुविधा सम्पन्न स्थानमा भन्दा ग्रामीण क्षेत्रमा जनशक्ति व्यवस्थापन गर्न लागि परेको बताउनुभयो। सारूले एक्लो मानिसले मात्र केही गर्न नसक्ने भन्दै यसमा सबै तह र क्षेत्र लाग्नुपर्ने बताउनुभयो। उहाँले गर्न सकिने सम्भावनाहरू जिम्मेवारीमा रहँदै गर्नुपर्ने भन्दै आवश्यक सुझावहरू सहज तरिकाले दिन अनुरोध गर्नुभयो। गुल्मीमा बाँदर धपाउन राखिएको विद्युतीय तारमा परेर एक महिलाको मृत्यु भएको छ। बुधबार मुसिकोट नगरपालिका 7 की 60 वर्षकी चन्द्रकला कुमाल मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक डीएसपी गंगाबहादुर सारूले बताए। उनका अनुसार मृतक चन्द्रकलाका श्रीमान कर्णबहादुर कुमालले आफ्नै बारीमा बाँदर भगाउन विद्युतीय तार जडान गरेका थिए। त्यही तारमा पर्दा चन्द्रकला घाइते भएकी थिइन्। करेन्ट लागेर घाइते कुमालको लुम्बिनी बामी हस्पिटलमा मृत्यु भएको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय गुल्मीबाट प्रहरी निरीक्षक राजकुमार थापाको कमानमा प्रहरी खटिएको छ। वायु प्रदूषणको स्तर अस्वस्थकर अवस्थामा पुगेको छ। विश्वभरको वायु प्रदूषणको अवस्था रियल टाइममा मापन गर्ने स्विट्जरल्यान्डको आइक्यू एयरका अनुसार आज बिहान 7 बजेसम्म दाङको एयर क्वालिटी इन्डेक्स AQI 10117 छ। आइक्यू एयरका अनुसार 100 भन्दा माथिको AQIलाई अस्वस्थकर मानिन्छ, त्यसमाथि 300 सम्म अति अस्वस्थ र 300 माथि आपतकालीन अवस्था मानिन्छ। सुक्खायाम सुरु भएसँगै जंगलमा लागेको डढेलो, पर्याप्त वर्षा नभएको, धुलाम्य सडक, फोहोर जलाउने लगायतका कारण नेपालमा यो बेला प्रदूषण उच्च हुने गर्छ। वायु प्रदूषणले विभिन्न रोगको जोखिम बढाएसँगै अस्पतालहरूमा बिरामीको संख्या पनि बढेको डाक्टरहरूले बताएका छन्। वायु प्रदूषणले श्वास प्रश्वास प्रणालीका अङ्गहरू नाक, मुख, घाँटी, श्वास प्रश्वास नली र फोक्सोमा असर गर्ने तथा आँखा, छाला, मुटु र मस्तिष्कमा पनि असर गर्ने वरिष्ठ छाती तथा फोक्सो रोगका वरिष्ठ विशेषज्ञ डा अच्युत भक्त आचार्यको भनाइ छ। वायु प्रदूषणबाट जोगिन सकेसम्म घर बाहिर नजाने, जानै परे मास्क लगाउन, सरसफाईमा ध्यान दिनु उहाँको सुझाव छ। यसैबीच आज 3वटा प्रदेशका केही ठाउँमा हल्का वर्षा र हिमपातको सम्भावना छ। कोशी, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली क्षेत्रमा हल्का हिमपात र केही ठाउँमा मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना रहेको छ।
प्रहरीले अवैध लागु औषधसहित मंगलबार 5 जनालाई पक्राउ गरेको छ। विशेष सूचनाको आधारमा इलाका प्रहरी कार्यालय मालाखेती र लागु औषध ब्युरो शाखा कार्यालय धनगढीबाट खटिगएको संयुक्त प्रहरी टोलीले विभिन्न स्थानबाट उनीहरूलाई पक्राउ गरेको हो। त्यस्तै गोदावरी नगरपालिका वडा नम्बर 8 स्याउले स्कुलटोल बस्ने वर्ष 25 को सुनिल बमको घरकोठामा खानतलासी गर्दा निज सुत्ने कोठाको सिरानीभित्र लुकाई छिपाइराखेको अवस्थामा 2 ग्राम 80 मिलिग्राम र सोही स्थान बस्ने वर्ष 21 को प्रकाश बुललाई खानतलासी गर्दा निजको साथबाट 200 मिलिग्राम लागु औषध खैरो हिरोइन फेला परेको प्रहरीले जनाएको छ। यस्तै टिकापुर नगरपालिका वडा नम्बर 9 खक्रौला स्थित चेकपोस्टमा प्रहरी चौकी कालाकुण्डा कैलालीबाट खटिएको प्रहरी टोलीले चेकजाँच गर्ने क्रममा भारतबाट नेपालतर्फ आउँदै गरेको चालक टिकापुर नगरपालिका वडा नम्बर 7 नारायणपुर बस्ने वर्ष 24 को अरुण श्रीवास्तवले चलाएको से 6 6591 नम्बरको स्कुटरमा पछाडि सवार रहेका वर्ष 22 को सञ्जय विष्टलाई रोकी निजहरूको शरीर तथा स्कुटरको खानतलासी गर्दा स्कुटर चालक अरुण श्रीवास्तवले लगाएको हेलमेटभित्र लुकाई छिपाइराखेको अवस्थामा 1 ग्राम 790 मिलिग्राम लागु औषध खैरो हेरोइन फेला परेको प्रहरीको भनाइ छ। त्यस्तै अस्थायी प्रहरी पोस्ट शान्तिनगरबाट खटिएको प्रहरी टोलीले जिल्ला कैलाली धनगढी उपमहानगरपालिका वडा नम्बर 1 बसन्त टोल बस्ने वर्ष 26 वीरेन्द्र चौधरीलाई शङ्का लागि चेकजाँच गर्दा निजको साथबाट 50 मिलिग्राम लागु औषध खैरो हेरोइन गरी जम्मा 4 ग्राम 120 मिलिग्राम लागु औषध खैरो हेरोइन फेलापारी बरामद गरी निजहरू 5 जनालाई नियन्त्रणमा लिई आवश्यक कारबाहीको लागि हिरासतमा राखिएको प्रहरीले जानकारी दिएको छ।